गर्दाखेरि पार्टीको कार्यकर्ता हैन जोले
यति बेला नेपालको राजनीति तहस नहस एक प्रकारको
होइन तपाईको
हर्क साम्पाङ रेभोल्युसन भनेको को हो?
अहिले
तपाईले पत्ता लगाउनु पर्यो।
आरोह अवरोह आइरहेको छ नेपाली राजनीतिमा।
यो चाहिँ मेरो फेक आइडीबाट चलाउँछ भने तपाईले पत्ता लगाउनु पर्यो।
सुन्नुहोस्, यता सुन्नु है।
एक हिसाबले अहिले कतिपय सत्ता गठबन्धन बनिए र कतिपय सत्ता गठबन्धन भत्किने क्रमहरू जारी छ, कतिपय पार्टीहरू फुट्ने क्रम जारी छ।
ल तपाईँहरूको सेलेक्टेड मान्छे आउनुहोस् होइन, यसरी वार्ता हुँदैन। सेलेक्टेड मान्छे आउनुहोस्, त्यहाँ माथि बसेर गफ गरौँ। तपाईँहरूको चित्त नबुझेको कुरा सबैको, तपाईँहरूको सबैजनाको चित्त नबुझेको कुराको प्रश्नको उत्तर दिन आएको म।
यसको भविष्यमा असर चाहिँ देश मध्यवर्तीमा जाने हो कि भन्ने देखिरहेको छ।
हत्या हुन्छ भने हामी चुप्प लागेर बस्ने अवस्था त हुँदैन।
यो त राष्ट्रिय राजनीतिको कुराकानी भयो भने स्थानीय तहतिर पनि त्यस्तै भइरहेको छ।
त्यतिखेर त मेरो मन दुखेको छ नि त। तपाईँको चरित्र हत्या हुँदाखेरि मेरो मन दुख्दैन?
मैले कुरा जोड्न चाहेको चाहिँ धरानमा केही दिन अगाडि मात्रै अथवा हिजो मात्रै त्यहाँ
तपाईँले भन्नु पर्यो नि त।
यता सुन्नु न, सामाजिक सञ्जाल कसले प्रयोग गर्यो, के प्रयोग गर्यो भन्ने बारेमा अहिले तपाईँहरू दुई चारजना मान्छे होइन, सेलेक्टेड मान्छे यहाँ माथि बसेर छलफल गरौँ हामी।
धरानका मेयर हर्क साम्पाङले पानी ल्याउने क्रममा स्थानीय वासीहरूसँग केही झन्डै झन्डै झडपको स्थिति बन्यो र किन झडपको स्थिति बन्यो, के कारणले बन्यो भन्ने कुरो पनि हुन्छ।
हाम्रो राम्रै होस्, मेयर साहबलाई राम्रै होस् भन्ने चाहने व्यक्ति
हो, राम्रो चाहने मान्छे भने म धरानको विकासको लागि, तपाईँहरूकै विकासको लागि लडमरी हत्या गरेको मान्छे हो होइन,
यिनै नै प्रश्नहरू आज म राख्दैछु। अब यति बेला नेपालको राजनीति तहस नहस भनौँ, एक प्रकारको अहिले
यो हो नि त। त्यसले गर्दाखेरि ए साथी हो, अशान्ति चाहिँ नमचाउ है, फेरि अशान्ति चाहिँ नमचाउ है, म भन्दैछु,
आरोह अवरोह आइरहेको छ नेपाली राजनीतिमा। एक हिसाबले अहिले कतिपय सत्ता
अशान्ति नमचाउ, अशान्ति नमचाउ है।
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ एकदमै भिडन्तको स्थिति आयो।
गठबन्धन बनिए र कतिपय सत्ता गठबन्धन भत्किने क्रमहरू जारी छ, कतिपय पार्टीहरू फुट्ने क्रम जारी छ। यसको भविष्यमा असर चाहिँ देश मध्यवर्तीमा जाने हो कि भन्ने पनि देखिरहेको छ। यो त राष्ट्रिय राजनीतिको कुराकानी भयो भने स्थानीय तहतिर पनि त्यस्तै भइरहेको छ।
दर्शक महानुभावहरू, यहाँ भिडन्त भयो एकदमै, यो एकदमै अशान्त मच्यो यहाँनिर।
मैले कुरा जोड्न चाहेको चाहिँ धरानमा केही दिन अगाडि मात्रै अथवा हिजो मात्रै त्यहाँ धरानका मेयर हर्क साम्पाङले पानी ल्याउने क्रममा स्थानीयवासीहरूसँग केही झन्डै झन्डै हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई।
ल यहाँ भाईलाई घाइते हुनुभएछ हाम्रो भाइ।
प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कोका भाग 2 नाम दिएको पानी ल्याउने क्रममा ज्यामिरे भन्ने ठाउँमा, अर्थात् धरान उपमहानगरपालिका वडा नम्बर 20 को ज्यामिरे भन्ने ठाउँमा झन्डै झन्डै झडपको स्थिति बन्यो श्रमदाता र स्थानीय बीच। यो खास के हो, के कारणले हुन पुग्यो, यो भित्र लुकेको कुरो चाहिँ के हो सर यहाँभित्र?
अब हिजो धरानको कोका भाग 2 पानीको जुन एउटा प्रोजेक्ट सुरुवात गर्ने कुरा थियो, त्यहाँ अब मेयर साङपाङ सहितको एउटा टोली यता धरानबाट गएको रहेछ र त्यहाँ त्योभन्दा छुट्टै एउटा समूह चाहिँ आएर त्यहाँ अवरोध गर्ने मुडमा बसिरहेको रहेछ। त्यो समूहले हिजो त्यहाँ आएर अलिकति वाद विवाद गरेर इन्टेन्सनली अलिकति झगडा गर्ने मकसद राखेर मेयरले सम्झाउँदा सम्झाउँदै पनि उत्तेजित भएको देखियो र एकछिनमा त्यो झगडा चाहिँ अब धक्कामुक्का, धकेला धकेल, अब हानाहान जस्तो पनि भयो त्यहाँ र एक दुईजना, एकजना महिला एउटा भाइलाई चोटपटक पनि लागेको हामीले फुटेजमा देख्यौँ। अब यो वडा नम्बर 20 को रहेछ, यो चाहिँ तमरको पानी ल्याउने हो क्या र अब त्यहाँ
होइन, कोका पानी चाहिँ कोकाको ल्याउने, कोकाको पानी चाहिँ बगेर तमरमा जाने
कोकाको पानी चाहिँ बगेर तमरतिर जाने रहेछ। अनि कोकाको पानी ल्याउँदाखेरि त्यहाँका मान्छेले एउटा अनावश्यक बखेडा झिक्नु भएछ। त्यो बखेडा के रहेछ भने 15 वर्ष पछाडि हामीलाई त्यहाँ अहिले बस्ती छैन, त्यहाँ पानीको आवश्यकता छैन, हामी अहिले धरान पानी लान्छौँ भन्दा पछि बस्ती बस्छ, अब 15-20 वर्ष पछाडि त्यहाँ पानी चाहिन्छ, हामी दिँदैनौँ भन्ने कुरा गर्दाखेरि मेयर साहबले चाहिँ
होइन। पानी त अहिले पनि आवश्यकतै छ, तर त्यहाँ लिफ्टिङ गर्नुपर्ने चाहिँ रहेछ भनौँ त्यहाँको गाउँलाई।
मैले बुझिसकेँ, तलबाट लिफ्टिङ गरेर ल्याउने, फेरि अर्को दुईपल्ट लिफ्टिङ गरेर मात्रै पुग्ने, धेरै तल रहेछ पानी, माथि ल्याउनु पर्ने।
हजुर हजुर, गाउँमा हजुर
अनि मेयर धरानमा अहिले पानी लाने, जब तपाईँहरूलाई आवश्यकता पर्छ त्यति बेला हामी पानी दिने, यो प्रोजेक्टलाई अहिले पछि बन्द गर्न सकिन्छ नि त पानी ल्याएको कुरालाई भन्दाखेरि उहाँहरूले अलिकति उत्तेजित भएर अब मेयरहरूसँग पनि अलि अब जनप्रतिनिधि जनताको नेतासँग जस्तो ढङ्गले सौहार्दपूर्ण ढङ्गले आफ्ना कुराहरू राख्नुपर्ने त्यो नराखेर उत्तेजित भएको देखियो र त्यो उत्तेजित हुनु नै गलत, सरासर गलत हो। अब एउटा कुरा के छ भनेदेखि पानीको प्रयोग छ भने नगरपालिकासँग समन्वय गरेर हामीलाई पनि यति पानीको हिस्सा दिनुपर्छ, हामीलाई यति पानी आवश्यकता छ, त्योभन्दा बढी भएको पानी नगरपालिकाले तल्लो भेगमा लान सक्छ धरान सहरतिर भनेर भनेको भए भइहाल्थ्यो। उहाँहरू अनावश्यक रूपमा उत्तेजित भएर त्यहाँ झगडा गर्नुभयो र अलिकति स्थितिलाई अप्रिय बनाउन खोज्नुभएको थियो। तर अब त्यहाँ यता धरानबाट गएका मानिसहरू चाहिँ अलि शान्त मिजाजका र घटना अप्रिय घटना नहोस् भन्ने मकसद भएका अभिप्रायले उनीहरू प्रस्तुत भएकाले त्यहाँ कुनै नराम्रो झगडा भएन। यसलाई अब सुखद पक्ष मान्नुपर्दछ।
हजुर। जस्तै पहिलो प्रायोरिटी त स्थानीयलाई नै दिनुपर्ने होइन र?
बिल्कुल हो, प्रायोरिटी स्थानीयलाई पनि दिनुपर्छ, तर के छ भने स्रोत भएको ठाउँमा त स्थानीयहरूको जहाँ पनि थोरै हुन्छ। जस्तो काठमाडौँ उपत्यकामा हेर्नुहोस्, अब माथि बागमती जलाधार क्षेत्रमा पनि जनसङ्ख्या छ, त्यहाँ पनि दिइन्छ, तर त्यहाँको सबै स्रोत त त्यहाँका मानिसले उपभोग गर्न सक्दैनन् र त्यहाँको त्यो प्राकृतिक स्रोत भनेको त्यही क्षेत्रको मान्छेको मात्रै होइन।
बढी भएको ल्याउने
त्यो हिसाबले त जति हाइड्रो पावर बनेका छन् तिनीहरूको बिजुली त सहरभरि देशभरि चलिरहेछ। अब त्यहाँको मान्छेलाई पनि त बिजुली दिइन्छ, तर त्यो सबै उनीहरूले उपभोग गर्न सक्छन् त सक्दैनन्।
सक्दैन।
त्यसले गर्दा हाम्रो माग यति छ, हाम्रो मागलाई पनि सम्बोधन गरेर सँगसँगै प्यारालेली दुवैतर्फका उपभोक्तालाई समानोचित न्यायोचित ढङ्गले चाहिँ कुनै प्राकृतिक स्रोतको विभाजन हुनुपर्छ। पानी मात्रै होइन, अरू अरू चिजको सवालमा पनि, र यो पानी कोका भाग दुईको पानीको लागि पनि अब त्यही न्यायोचित ढङ्गको माग गरेर शान्तपूर्वक ढङ्गले आफ्ना कुराहरू मेयरसँग राखेर काम गर्दा भइहाल्यो। यसमा उत्तेजित हुनुपर्ने अवस्थै थिएन।
अब त्यहाँ अन्तिममा दुई विधे सहमति पनि भयो क्यारे होइन। अब मेयरहरूलाई गाली गरेको कुराहरू रिटर्न लिने अथवा त्यसलाई चाहिँ फिर्ता लिने र पछि त्यहाँ पानीको अभाव भएको खण्डमा अथवा पानी नपुगेको बेलामा चाहिँ पानी नपुगेको खण्डमा त्यो दोस्रो पाइपबाट जोडिएको पानी चाहिँ बन्द गर्ने भन्ने सहमति अनुसार सहमति भएर फेरि काम अहिले सुचारू छ। यो त सुखद पक्ष हो। अब त्यहाँ कसले गर्दा किन कसरी त्यस्तो हुन पुग्यो सर तपाईँको विचारमा चाहिँ त्यो?
अब मलाई लाग्छ त्यहाँ गैर राजनैतिक व्यक्तिहरू अथवा भेस्टेड इन्ट्रेस्ट भएका मानिसहरू त्यहाँ जम्मा भए अथवा कताबाट प्रायोजित ढङ्गले स्पोन्सर गरेर कतैबाट ती ल्याइएका मानिसहरू थिए होलान्। उहाँहरूले अब मेयर हर्क साङपाङसँग मुखमुखै लागेर गाली गर्नुभयो। म एउटा कुरा के भन्न चाहन्छु भने अब तपाईँहरूले जिताएको मेयर हो उहाँ, आखिर कतैबाट नोमिनेट गरेर अथवा चन्द्रमाबाट या ल्याएको होइन, आफूले जिताएको मेयरलाई आफैले त्यहाँ जनताले गाली गरे भने यो त
होइन, ती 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 होइन, ती ती गाली गर्नेहरूले त भोट पनि नदिएको हुनसक्छ है, सबैले भोट दिएको त होइन नि।
हुनसक्छ। तर म के भन्छु भने ती लाखौँ
त्यहाँ जे होस् केही धरानको जनतामध्ये आधीभन्दा केही सय बढीले भोट दिएका हुन् होइन, अरू त अरू पार्टीमा दिए, कोही दिए होइन।
हो, म भन्दैछु अरू पार्टीमा भए पनि पहिला यसो भोट हाल्नु अगाडि चाहिँ पार्टी जितिसकेपछि त सबै त धरानका उहाँकै भोटर हुन्।
तर अहिले सर एकपटक है,
अब त्यसरी बुझौँ,
तर एउटा कुरा जोडिहालेँ, भन्नु चाहिँ के भन्छ भने अहिले जितिसकेपछि हामीले भोट दिएर तपाईँले जित्नुभएको हाम्रो मेयर हो भन्छ, तर भन्छ तर भोट हाल्ने बेला चाहिँ अरूले हालेको हुनसक्छ है उहाँहरूले।
भन्नुपर्छ, सही कुरा हो, त्यो भन्न पाइन्छ। अरू होइन, पहिला जसलाई जे हालोस्, जितिसकेपछि मेयरलाई हालेको होस्, कुरा बुझ्नुहोस्। र मेयरले पनि कसले भोट हाले कसले हालेन भन्ने कुरा होइन, ती सबैको अभिभावक नगरपिता हो।
हजुर, त्यो पक्षपात गर्नु भएन।
अब नगरपिताले त सबैलाई आफ्नो छोराछोरी जस्तो व्यवहार गर्नुपर्छ र त्यो नगर प्रमुखलाई गाली बेइज्जती गर्नु, हुलुजत गर्नु भनेको चाहिँ आफ्नो अनुहारमा आफैले कालो मोसो दल्नु हो। एउटा कुरा म भन्छु, आफूले जितेर पठाउने अनि त्यो मान्छेलाई आफ्नो जनप्रतिनिधिलाई आफ्नो पितालाई अनि फेरि आफै गाली गर्नु बेइज्जत गर्नु भनेको चाहिँ आफ्नै अनुहारमा कालो पोत्नु हो। त्यसले गर्दा जसले गरो, चाहे त्यो बाहिरबाट आएर गरेको होस् चाहे धरानको होस्, जसले गरे पनि त्यो गलत कार्य हो। त्यसको सर्वप्रथम म निन्दा गर्दछु र संसारले नै निन्दा गर्नुपर्छ त्यस्तो कुरालाई। यो कानुनी राज्यमा त्यस्तो कुरा हुन सक्दैन। सहमति र संवादबाट अघि बढ्नुपर्छ। जङ्गली राज्यको कुरा अलग हो।
त्यहाँ कतिपय स्थानीयहरूले त्यहाँ गएका पत्रकारहरूलाई पनि भिडियो नखिच, फोटो नखिच भन्ने कुरो राखेको पाइयो र कतिपय आवाज यस्तो पनि गुन्ज्यो, सूचना विभागको कार्ड छ भने ठिक छ, होइन भने अरूलाई पत्रकार हुँ भन्दै आउनेलाई चाहिँ खिच्न निषेध छ पनि भने।
एउटा कुरा के छ भने सूचना विभाग भनेको पत्रकारहरूलाई नियमन गर्ने नै संस्था, सही कुरा हो। पहिला पत्रकारिता गर्दा सूचना विभागको कार्ड दिन्थ्यो, तर अहिले जुन यो सामाजिक सञ्जाल पनि एउटा मिडियाकै रूपमा आइरहेछ। अब त सामाजिक सञ्जालमा सक्रिय हुनेलाई त्यो सूचना विभागको कार्ड चाहिँदैन। अब युट्युबलाई पनि सूचना विभागमा कति दर्ता पनि हुने छन्, कोही नभएका पनि छन्, कम्पनी ऐनमा दर्ता भएर पनि कति लागेका छन्।
हो
अब उनीहरूले जनताको कुरा, अहिले त खुला राजनीतिको समय छ, खुला पारदर्शिताको समय छ। अब नभएको कुरा बनाएर कसैले कन्टेन्ट हाल्छ भने अलग कुरा हो, भएको कन्टेन्ट हालेर जनतालाई सुसूचित गर्न त सबैलाई अधिकार छ। र अहिले त प्रत्येक नागरिक नै पत्रकार हो, अहिले कुनै पार्टिकुलर मान्छे मात्रै पत्रकार हो, यसको मात्रै सूचना विभागको कार्ड छ भन्ने मानिँदैन।
हो हो,
अब सबै मान्छे अहिले पत्रकार हो, उसले आफ्ना समस्याहरूलाई सार्वजनिक कुराहरूलाई उसले देख्न सक्छ। निजी जीवनमा हस्तक्षेप गर्न खोज्यो भने चाहिँ त्यो त्यति बेर तिमी पत्रकार हो भनेर सोद्धा पनि स्वाभाविक होला। अनि त सार्वजनिक रूपमा मेयर र अरूहरूको पानीको कुरामा अब नगरपालिकाले आएको कुरामा जो पनि खिच्न पाइन्छ, त्यसमा रुचि राख्नेहरूले जसले पनि खिच्न सक्छ, त्यसमा सूचनाको कार्ड खोजिराख्नुपर्ने कुनै कारण छैन।
जसले पनि खिच्न पायो। हो, यहाँले ठिक भन्नुभयो, कसैको बेडरुममा गएर खिच्नु अथवा कसैको भान्सा कोठामा गएर खिच्नु त्यो चाहिँ अलग कुरो हो, तर यो सार्वजनिक सरोकारको विषय
त्यो खिच्नु हुँदैन अर्काको निजी तपाईँको सूचना विभागले कार्ड जारी गरे तापनि अर्काको निजी जीवनमा हस्तक्षेप गर्न पाइँदैन पत्रकारले। जस्तो तपाईँको निजी घरभित्र पसेर श्रीमान श्रीमतीको बिचमा विवाद भएको, बाउ छोराको बिचको विवाद, आमा बाउ बिचको विवाद, यस्ता साना साना कुरा, घर आएपछि झगडा पनि अहिले लोग्ने स्वास्नीको झगडा पनि अहिले मिडियाले हाल्छ गएर, त्यो जरुरी छैन हाल्न। त्यो उनीहरूको व्यक्तिगत जुन द्वन्द्व झगडाले सामाजिक रूपमा खलल पुर्यायो भने चाहिँ त्यो फेरि पत्रकारको चासोको विषय हुन्छ। तर घरभित्र के गर्छन् कसो गर्छन् त्यसमा मिडियाले इन्टरफेयर गर्नु हुँदैन। अब सामान्य मान्छेले को व्यवहारमा के के हुन्छ त्यो सबै पछि लाग्ने पनि होइन मिडिया भनेको। तर सार्वजनिक कुरा हो, जसले समाजलाई असर गर्छ त्यसमा मिडिया सक्रिय र चनाखो हुनुपर्छ।
अब यो घटनाले के पाठ सिकायो त सर अहिले जुन यस्तो घटनाले?
अब यो घटनाले के भन्दाखेरि देशमा विकास गर्न त्यति सजिलो छैन। विकास गर्न जब कोही राजनीतिमा कोही इमान्दारितापूर्वकमा कुनै व्यक्तित्व आउँछ अगाडि भनेदेखि त्यो व्यक्ति राइज भयो भने त्यसलाई खुट्टा तान्न हजारौँ मान्छे लाग्दा रहेछन्। र अहिले विकास गर्न पनि सजिलो छैन। जनप्रतिनिधि भएर उज्जवल काम गर्दा पनि अब दलगत स्वार्थमा लागेका मानिसहरूले काम गर्न दिँदैनन् भन्ने कुरा चाहिँ यो देशभरि नै अहिले देखिराखेको छ।
हजुर, अब गर्ने चाहिँ के चाहिँ त सर? जस्तै अब
अब गर्ने चाहिँ के भन्दाखेरि अब जनताले त्यस्ता मानिसहरूलाई नङ्ग्याउनुपर्छ। अर्कोपल्टको चुनावमा अब यस्तो काम गर्ने मान्छेलाई अझ बढी बहुमतले जिताउनुपर्छ र उनलाई अहिले पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा साथ दिनु पर्यो जनताले। अब उनले आह्वान गर्दा सबै मान्छे गइदिनु पर्यो ताकि उनको जनबल देखियोस्।
होइन, मेरो प्रश्नको आशय के थियो भन्दाखेरि अब गर्ने के भन्नेको आशय चाहिँ अब मेयर हर्क साम्पाङ नगरपिता हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, एका थरी जनताले पानी चाहियो भनेर चाहिँ आन्दोलन गरिरहेका छन्। अनि मेयर साम्पाङले जलधारहरू खोजेर, जलस्रोतहरू खोजेर, पानीको मूलहरू खोजेर ल्याएर दिन्छु भन्दाखेरि लागि पर्दाखेरि फेरि त्यताको मान्छेले हाम्रोतिरको पानी लान पाउँदैनस् भनेर विरोध गरिरहेका छन्। अब यता कोसीको पानी ल्याएर खुवाउँछु भन्दाखेरि केन्द्र सरकारले पत्याइदिँदैन, होइन, बजेट दिँदैन, केही गरिदिँदैन। अब गर्ने चाहिँ के चाहिँ हो त त्यहाँनिर?
होइन, स्रोत भनेको त्यही स्रोतबाट पानी ल्याउने हो। अब कोसीको भनेको लामो हुन्छ, सरकारले बजेट दिएको छैन, तर यद्यपि बजेट दिए तापनि त्यो धेरै टाढा छ र त्यो तलको पानी त्यति माथि ल्याउनु धेरै लामो साधन स्रोत प्रयोग गर्नुपर्छ, त्यसको प्रोजेक्टको अवधि पनि लामो हुन्छ। तत्कालको आवश्यकता पूर्ति गर्नको लागि जस्तो त अहिले भइरहेको समस्या जुन खडेरीमा पानीको अभाव छ त्यसलाई त्यही साधन स्रोतबाट पुरा गर्नुपर्छ। अहिले जहाँ प्रयोग उहाँले प्रयास गरिराख्नु भएको छ जान कोका दोस्रो जुन प्रोजेक्ट भनेको छ त्यसैबाट पानी ल्याउनुपर्छ।
त्यही त सर, मैले प्रश्न गरेँ त हजुरलाई।
त्यहाँका जनतालाई विश्वासमा लिनुपर्छ। हिजो दुई मुद्दे सहमति पनि भएको छ। अब पछि उहाँहरूलाई पानी चाहियो भने त त्यति बेरसम्म त धरानमा त कोसीको पानी आइसक्ला, उहाँहरूलाई खोला पानी के पानीको खोलै बग्ला, तर 20 वर्ष पछाडि हामीलाई चाहिन्छ भने अहिले मान्छे चाहिँ प्यासैमा बस्न त सक्दैन नि त धरान।
आइसक्छ होइन? होइन, मेरो प्रश्नको आशय अब मेयर हर्क साम्पाङले पानी खुवाउनु छ जनतालाई, तर पानीको मुहानमा भएकै स्थानीयले अवरोध गर्छ, हाम्रो पानी लानु पाउँदैन, छुनै पाउँदैछ भन्ने एका थरी जनता छन्। अर्को थरी हामीलाई पानी चाहियो, जसरी हुन्छ जहाँबाट ल्याएर हुन्छ पानी चाहियो भन्ने जनता छन्।
स्रोतका मान्छेले यसो यसो म भन्छु, स्रोतका मानिसहरूलाई त्यत्रो पानी चाहिँदैन, त्यहाँ थोरै जनसङ्ख्या छ भन्ने मैले सुनेको छु।
अब मेयर हर्क साम्पाङले गर्ने के, कसरी म्यानेज गर्ने?
तसर्थ अब त्यहाँबाट पानी लाँदा हाम्रो ठाउँको स्रोत हामीलाई पनि केही हेर्नुपर्छ भनौँ भने त्यो ठाउँको विकासको लागि अन्य केही प्रोजेक्टहरू पनि त मेयरले दिन सक्नुहुन्छ। त्यहाँका जनतालाई सन्तुष्ट गराउनु चाहिँ कर्तव्य हुन्छ मेयरको, तर पानी दिन्न भन्न चाहिँ पाइँदैन।
हो हो, ए
जस्तो अहिले अरू अरू ठाउँमा पनि जुन ठाउँमा प्रोजेक्टहरू आउँछन् त्यहाँका जनतालाई लोकल विकासमा सहभागी गराइन्छ। केही प्रोजेक्टमा अब जस्तो खानेपानी, बिजुली, स्कुल, शिक्षा, अब पुस्तकालय, खेल मैदान यस्तो चिजहरू बनाइदिने चलन छ जहाँ पनि प्रोजेक्ट भएको ठाउँमा। त्यस्तै त्यहाँका जनताले हामीलाई पनि अब सानोतिनो सहयोग गर भन्यो भने सक्ने त अब नगरपालिका लेभलले कति सहयोग गर्न सक्छ, उसको रिसोर्स कति छ, त्यो अनुसारको सहयोग चाहिँ उसले नगरपालिकाले गर्न सक्छ।
अब जस्तै सर नि
त्यो माग गऱ्यो भने त्यसलाई नाजायज मान्नु हुँदैन, तर पानी नै दिन्न भन्न चाहिँ पाइँदैन।
गर्नुपर्छ, जस्तै ठिक ठिक छ सर, जस्तै
त्यो पानी प्राकृतिक स्रोत भनेको कुनै व्यक्ति या कुनै समूहको मात्रै हुँदैन, सबैको साझा हो त्यो स्रोत भनेको।
हो त साझा भन्नुभयो यहाँले, जस्तै अब त्यो पानीको मुहान अथवा पानीको मूल अथवा पानीको स्रोत चाहिँ सम्बन्धित ओडामा हुँदाखेरि सम्बन्धित ओडाको हक अधिकार कति, नगरपालिका हक अधिकार कति भन्ने पनि हुन्छ कि हुँदैन सर त्यो?
त्यो अब यति भन्ने छैन, त्यो समग्र नगरपालिकाको वडा र नगरपालिका भनेको एउटै हो, त्यो स्थानीय सरकार हो। अब वडाले वडाभरिको हेर्छ, अब नगरपालिकाले समग्र नगरपालिकाले हेर्छ।
होइन, पहिला पहिला जस्तै सम्बन्धित ओडामा लाई नपुगिकन पानी म अरू ओडाभन्दा बाहिर जान दिन्न भन्ला होइन। र अझ के भन्नु भने सानोतिनो पानीको मूल छ भने त म जोडिहालेँ सर, पहिला सानोतिनो पानीको मूल छ भने त एउटा निजी जग्गामा, एउटा प्राइभेट जग्गामा, निजी जग्गामा पानीको मुहान छ, मूल छ।
तपाईँलाई म एउटा कुरा भन्छु ल,
अब त्यो प्राइभेट जग्गा धनीले पहिला मलाई जति खपत हुन्छ म चलाउँछु, उब्रियो भने दिउँला भन्नु पाउँछ कि पाउँदैन त्यो चाहिँ?
यसो छ, तपाईँको निजी जग्गामा निजी हुन्छ, तर कुनै साधन स्रोत त्यहाँ भेटियो, कुनै स्रोत भेटियो भने त्यो जग्गा धनीको निजी हुँदैन।
खोला चाहिँ निजी हुँदैन।
जस्तो म भन्छु, काहीँ जमिन छ तपाईँको, खेती गर्न हलो जोतिरहनु भएको छ, तर त्यहाँ पुरातत्त्वको चिज भेटियो, कुनै खजाना भेटियो भने त्यो तपाईँको हुँदैन, सरकारी हुन्छ। त्यो पनि तपाईँ ख्याल गर्नुहोस्।
ए त्यो कसरी?
कसरी अब अहिले सबै त्यही भइरहेको छ, जहाँ पुरातत्त्वले खन्छ, जस निजी जमिनमा तपाईँले त्यहाँ मूर्ति भेटिन्छ, त्यो राख्न पाइन्छ त? त्यो त प्रहरीलाई बुझाउनु पर्यो।
त्यो त पाइँदैन। तर के अरे आफ्नो आफ्नो निजी जग्गामा हलो जोत्दै गर्दाखेरि निस्किएको खजाना त त्यही जग्गा धनीको हुन्छ होला नि, त्यो पनि हुँदैन?
स्रोत पनि त्यही हो। अब हुँदैन, हुँदैन, त्यो खजाना राष्ट्रिय खजाना हो।
ए
उसले त जमिन पो लिएको हो त, जमिन उसको हो, खेती गरेर खाना पाउँछ सरकारलाई, उसले कर दिएको छ, मालपोत दिएको थियो भनौँ, रासो तिरेको छ उसले, तर त्यहाँभित्र सम्पत्ति भेटियो, त्यहाँ खानी भेटियो भने भोलि त्यो ठाउँ उसले राख्न पाउँछ त?
ए
पाइँदैन नि। त्यो उसको जमिनको पैसा चाहिँ उसलाई सरकारले दिन्छ कम्पेन्सेसन गर्न।
खाने भेट्यो भने पाइएन, सुन खाने भेट्यो भने
ल्यान्ड एक्विजिसन एक्ट भनेको के हो भन्दाखेरि तपाईँको कसैको पनि निजी सम्पत्ति जफत गर्न पाइँदैन, जफत गर्नु पऱ्यो भने उचित क्षतिपूर्ति दिन्छ, तर त्यहाँ सुन खानी भेट्यो भने त सुनको पैसा त दिँदैन नि त।
मुआब्जा पायो। ए
यसरी छ। त्यसले गर्दा पानीको स्रोत ठुलो छ भने नगरपालिकाले ल्याउन सक्छ, त्यसमा कुनै दुविधा रहँदैन।
ए खोलाको पानी चाहिँ रोक्न पाउने अधिकार कानुनमा छैन।
पाइँदैन। खोलो भनेको तपाईँलाई म एउटा कुरा भन्छु, जस्तो खोलाबाट बगेर आउँछ कुनै चिज नि, अब बगेर आएको तपाईँले समाएर आफ्नो बनाउन सक्नुहुन्न। 72 72 भनेर पहिल्यैदेखि कर लिन्थ्यो, अब अहिले पनि त्यो कर होला, पञ्चायतकालमा पनि उहिले पनि लिन्थ्यो। खोलामा बगेर आएको मुढो पक्रियो भने त्यो आफ्नो हुँदैन, गाउँ विकासको हुन्थ्यो पहिला पनि। भनेपछि अब त्यहाँको त्यसो भने त खोलो छ, त्यहाँको बालुवा चाहिँ व्यक्तिको हुनु पऱ्यो नि त, मेरो छेउको जग्गा हो भन्दाखेरि, तर हुँदैन। तपाईँको जग्गा काटेर खोलो बगेको छ भने त्यो बालुवा तपाईँले ठेका लाउन सक्नु, त्यो बालुवा सरकारको हुन्छ, त्यसमा सरकारले ठेका लगाउँछ नदीजन्य वस्तुको उत्पादन।
तर कुन कुन संविधानको कुन धाराको कुन उपधारा कुनलाई चाहिँ टेकेर चाहिँ त्यसरी विरोध गर्नुभयो त उहाँले त्यसो भए?
अब संविधानको ठ्याक्कै धारा उपधारा कुन कुनमा के व्यवस्था त्यस्तो कुरा संविधानमा हुँदैन, त्यो भनेको अब मुलुकी ऐनहरूमा हुन्छ। अब संविधान भनेको त मूल कानुन हो र देश चलाउने मूल कानुनलाई संविधान हो, त्यसमा अन्य कानुनहरू बन्छन्।
होइन, उहाँले विरोध गर्ने आधार चाहिँ के त भन्ने होला?
अब उहाँहरूले किन विरोध गर्नुभयो? अहिले राजनीति चाहिँ काम बिना पनि विरोध गर्छन्, तिनीहरूले अब के कुरामा विरोध गरेका छन् त्यो सबै डिटेल त अब मैले यहाँबाट थाहा पाएको छुइनँ। तर पनि रिसोर्समाथि हामीलाई पनि पानी दिनुपर्छ भन्ने चाहिँ उनीहरूको हक हो, तर रिसोर्समाथि हाम्रो कब्जा हुन्छ भन्ने चाहिँ कसैले न
यसको लुकेको कारण चाहिँ के हुनसक्छ सर, ठ्याक्कै भन्दा?
पार्टीहरूले उचालेको होला नि। अब यहाँ फेरि पानी यताबाट पनि लान्छ, अब धरानमा यो सबै सफल भयो भने अर्कोचोटि पनि हामीलाई अब डाँडो कटाउँछ चुनावमा, अब हर्कलाई फेल गराइदिउँ, यो पानी रोकिदिउँ भनेर उचालिदियो होला नि, अरू के हुन्छ र?
ए जस्तै सर नि, जस्तै सरको भनाइको आशय चाहिँ जुन मेयर हर्क साम्पाङको पार्टीसँगको टकराव, जस्तै निवर्तमान मेयरहरूसँग, उपमेयरहरूसँग, भूतपूर्व मेयर उपमेयरहरूसँग, विभिन्न राजनीतिक दलका नेताहरूसँग उहाँ चाहिँ टकराव लिइरहनुहुन्छ, टक्कर लिइरहनुहुन्छ होइन। विभिन्न कुरामा चाहिँ म भ्रष्टाचारको अनुसन्धान गर्छु, विभिन्न स्रोत साधन खोज्छु, सम्पत्ति छानबिन गर्छु भनेर विभिन्न कुरा उठाइरहनुहुन्छ। यो कारणले पनि पार्टीहरूसँग टकरावको कारणले अहिले त्यहाँ विरोधको आवाज उठेको हो।
अब यो भ्रष्टाचारको जुन अनुसन्धान गर्छु भन्ने कुरा छ नि, धरानको होस् चाहे नेपालको जुनसुकै ठाउँको होस्, त्यसमा मेयरले नै गर्नु पर्दैन, हर्क साङपाङले मात्रै होइन, त्यहाँ त ईन्द्र जिजीविषाले पनि गएर धरानमा भ्रष्टाचार भएको छ भने खोतल्न सक्दैन। ईन्द्र जिजीविषालाई पनि अधिकार छ त्यो इभन म पनि गएर खोज्न सक्छु कि प्रत्येक नागरिकलाई त्यसमा त्यो खोज्ने अधिकार छ। त्यहाँको के भएको छ सबै तिम्रो वासलातहरू हेर्छु म, कागजपत्र हेर्छु, जाँच गर्छु भन्न त सबैले नागरिकले पाउँछ। हेर्नुहोस् त, तपाईँको वैयक्तिक हक हो त्यो। भनेदेखि अब त्यो यत्रो ऋण लिएको छ, त्यसमा के काम भयो म त्यसको हेर्छु, अडिट गर्छु, टेक्निकल अडिट गर्छु, फाइनेन्सियल अडिट गर्छु, म हेर्छु, बुझ्छु, चित्त बुझेन भने म छानबिनको लागि अख्तियारलाई पत्र लेख्छु भन्न त ईन्द्र जिजीविषाले पनि पाउँछन्। त किन धरानको मेयरको कुरा गर्नु, त्यो त टाढाको कुरा भयो। अनि मेयरलाई त हक हुँदैन त, हक हुन्छ नि, जवाबदेही त हुनु पर्दैन।
पक्कै
यत्रो ऋण लिने अनि त्यो पैसा लगेर घरमा खर्च गर्ने भयो भने अनि हुन्छ त? कहाँ खर्च भयो के भयो जनतालाई देखाउनु पर्दैन, अडिट हुनु पर्दैन, अनि त्यसको टेक्निकल अडिट हुनुपर्छ। अब सबै त्यो पब्लिकले त्यसमा खबरदारी गर्न पाइन्छ, मेयरले पनि त्यसमा स्वाभाविक रूपमा पाउने नै हो।
पाउने नै हो। अन्तिममा सर केही छ? अब जस्तै हुन त त्यहाँ अहिले मेलमिलाप भइसकेको छ, श्रमदान फेरि सुचारू भइसकेको छ, त्यहाँको जनताहरूलाई मेयर हर्क साम्पाङले चित्त बुझ्दो जवाब दिएर चित्त बुझाएर नै काम अगाडि बढाउनु भएको छ।
अनि
त्यही पनि अब यस्तो घटनाहरू नदोहोरियोस् नहोस्।
स्थानीय जनताहरूलाई संयमित भएर आफ्ना समस्याहरू मेयरसँग या अन्य कसैसँग पनि समस्या भयो भने शान्तपूर्वक अथोरिटीसँग राख्ने र आफ्ना मागहरू पुरा गराउने गर्नुहोस् र धरानका जनताले पनि पानी खान पाउन्, तपाईँहरूलाई पनि पानीको अभाव नहोस् भन्ने म भन्छु। यस साथसाथै तपाईँको मिडियाले पनि अब जनताका आवाजहरू यसरी बुलन्द गर्दै जाओस्, सफलता मिलोस् र यसले अहिलेसम्म निर्वाह गरेको भूमिका, तपाईँको मिडियाले निर्वाह गरेको भूमिका पनि अतुलनीय छ।
यसलाई अझ सफलता मिलोस् र यो कार्यमा तपाईँ अझ दक्षित भएर लाग्न सफल हुनुहोस्, यही मेरो शुभकामना छ।
हस्, thank you sir.
धन्यवाद।